दसैँ कस्तो रह्यो?
दसैँ थाहै भएन कसरी गयो, जस टिका थिएन यसपालि, टिका लाउनु हुँदैन थियो।
भनेपछि तपाईँहरू मात्रै हुनुहुन्छ र त्यही भएर अब तपाईँहरू पनि टिका चाहिँ लाउनु भएन।
हजुर, टिका लाउनु हुँदैन थियो भन्नुभएको थियो, अनि बाबाहरू नभएपछि हामीले पनि खेलाउने भनेर लगाइएन।
त्यो पछि लाउनु भएन है।
हजुर।
धेरै पछि आज तपाईँ हामी चाहिँ यो कुरा मम्मीहरू जानुभयो अनि चाहिँ दसैँ पनि मनाउनु भयो होला सायद, मनाउनु भएन होला त्यो पछि।
मनाइएन।
मम्मीहरू जानुभयो अनि
हजुर।
बोल्न अहिले चाहिँ सकिन्छ, अस्ति चाहिँ अलिक गाह्रो नै भएको थियो।
ठिकै छ, म तपाईँसँग धेरै कुरा जोड्दिनँ।
दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई दाक्सु अनलाइन टिभीमा। म मिलन खालिङ उपस्थित भएको छु। आज म तपाईहरुले नै धेरै मन पराउनु भएको एउटा जोडी कहाँ आइपुगेको छु। बिक्रम मनुको जोडी कहाँ आज म धेरै महिनापछि धेरै दिनपछि आइपुगेको छ। दर्शकवृन्द, मैले सुने अनुसार विक्रमको श्रीमती मनु लामा पनि अति सिकिस्त जस्तै बिरामी हुनुहुन्छ अरे। खास के भएको हो त? र धेरै दर्शकहरूले जान्न चाहिराख्नु भएको छ मनु विक्रमको चाहिँ अवस्था कस्तो छ अहिले, विशेष गरी विक्रमजीको स्वास्थ्य अवस्था के छ, उहाँको गीत सङ्गीत कहाँ पुग्दैछ र समग्र दसैँ तिहारको के छ प्लान भन्ने विषयमा चाहिँ धेरैले चाहिँ तपाईहरुले यो कमेन्ट गर्नुभएको थियो र आज म चाहिँ बिक्रम मनु कहाँ आइपुगेको छु। दर्शकवृन्द, उहाँहरूको जोडीलाई तपाईँ के भन्न चाहनुहुन्छ कृपया जस्ताको तस्तै कमेन्ट गर्नुहोला र बिक्रम सुनारलाई कसरी हुन्छ जसरी हुन्छ हिँडाएर नै छाड्छु भनेर मनुजी पनि लागि पर्नु भएको छ र हामी पनि विक्रमजी जसरी हुन्छ हिँड्नुपर्छ, स्वस्थ रहनुपर्छ भन्ने उद्देश्यले पटक पटक तपाईहरुको माझमा उहाँहरूको दुःखका भिडियोहरू चाहिँ सम्प्रेषण प्रसारण गरिरहेका छौँ। आउनुहोस्, उहाँहरूसँगै रहेर चाहिँ केही कुराकानी गर्नेछु।
नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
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 मनुजी बिरामी हुनुहुन्छ अरे है, के बिरामी हुनुहुन्छ खास?
मेरो चाहिँ मुखमा घाउ निस्केछ अहिले।
हो, अनि सिकिस्तै जस भनौँ धेरै बिरामी हुनुहुन्छ, बोल्नै नसक्ने।
बोल्न अहिले चाहिँ सकिन्छ, अस्ति चाहिँ अलिक गाह्रो नै भएको थियो।
हजुर, ठिकै छ, म तपाईँसँग धेरै कुरा जोड्दिनँ, विक्रमजीसँग म कुराकानी जोड्छु। दसैँ भर्खरै सम्पन्न भएको छ र अहिले चाहिँ तपाईँहरू चाहिँ अर्कै कोठा पनि आउनुभएछ है।
हजुर, पहिलाको भन्दा अर्कै थोरै माथि,
यो कोठा भएपछि चाहिँ हाम्रो चाहिँ तपाईँ हाम्रो पहिलो भेट हो।
एकदम धेरै पछि पनि पहिलो हो, धेरै पछि आउँछ।
धेरै पछि भयो। तपाईँ अलिकति मोटाउनु भएको हो कि के?
खै त्यस्तै अलिअलि होला सायद।
पहिलेको भन्दा अलिकति मोटाएको जस्तो म देख्छु।
अहिले चाहिँ अझै 2-4 दिन भयो अलि घटेको, नत्र अझै मोटो थिएँ। 2-4 दिन भयो यो दसैँले होला।
दसैँ कस्तो रह्यो?
दसैँ थाहै भएन कसरी गयो, जस टिका थिएन यसपालि, टिका लाउनु हुँदैन थियो, त्यतिकै रुममै बसियो, बहिनीहरू मनुहरूसँग त्यतिकै रमाइलो गर्दै बसेको।
मम्मीहरू जानुभयो अनि चाहिँ दसैँ पनि मनाउनु भयो होला सायद, मनाउनु भएन होला त्यो पछि।
मनाइएन।
मम्मीहरू जानुभयो अनि ए मम्मीहरू गाउँमै हुनुहुन्छ।
हजुर। मम्मी बाबा गाउँमा हुनुहुन्छ।
भनेपछि तपाईँहरू मात्रै हुनुहुन्छ र त्यही भएर अब तपाईँहरू पनि टिका चाहिँ लाउनु भएन।
हजुर, टिका लाउनु हुँदैन थियो, जस हामीले लाउन चाहिँ हुन्थ्यो, बाबाहरूले चाहिँ लाउनु हुँदैन भन्नुभएको थियो, अनि बाबाहरू नभएपछि हामीले पनि खेलाउने भनेर लगाइएन।
त्यो पछि लाउनु भएन है।
हजुर।
धेरै पछि आज तपाईँ हामी चाहिँ यो कुराकानी गर्दैछौँ र तपाईँ अलिकति सामाजिक सञ्जाल अथवा अरूमा पनि अलिकति कम्ती देखा पर्नुभएको, अलिकति मिडियामा चाहिँ थोरै आउनुभएको हो कि पहिला चाहिँ अलिकति बढी आउनुहुन्थ्यो, अहिले चाहिँ अलिकति थोरै हो कि?
एकदम धेरै भनौँ न, धेरै घटेको पहिलाभन्दा। पहिला त किनकि तातो तातो थियो, तातो तातैमा धेरैजना आउनुहुन्थ्यो, अहिले पुरानो पनि हुँदै गए। म जस्तो दुःखी मान्छेहरू त धेरै भेटिन्छ, डेली मलाई मात्रै हेर्न पनि भ्याउनुहुन्न उहाँहरूले। अहिले लकडाउन पनि छ, त्यसमाथि हिँड्न पनि गाह्रो छ, बिरामीबाट आउन झनै गाह्रो हुन्छ, त्यही भएर टाढा छु अहिले चाहिँ।
ए भनेपछि त्यही भएर चाहिँ अलिकति तपाईँहरू चाहिँ टाढै हुनुहुन्छ मिडियासँग चाहिँ।
हजुर, अहिले चाहिँ टाढै छौँ भनौँ न। जस कल गरेर आउनुहुन्छ नि आउनुहुन्छ, नत्र त पहिला जस्तो चाहिँ आइराख्नुहुन्न। अहिले लकडाउन पनि छ, डेन्जर पनि छ भनौँ न, एक हिसाबले बिरामीबाट आउनलाई डेन्जर पनि छ।
हो।
अनि म जस्तोदेखि त यो समयमा मभन्दा झन् धेरै नाजुक अवस्थाको पनि हुनसक्छ। त्यही भएर एकैजनालाई मात्रै पालो दिनुभन्दा उहाँहरूलाई पनि दिनुभएको हो कि त्यस्तो लाग्छ।
अहिले चाहिँ अब विश्वमै अब कोरोनामय विश्व नै छ, लकडाउन चाहिँ खास कसरी बितिरहेको छ? योभन्दा अगाडि चाहिँ तपाईँले अब केही समस्याहरू हुन्छ हाम्रो भन्नुभयो र लगतै अब कोठा पनि सर्नु भएछ। अहिले अवस्थाहरू चाहिँ कसरी बित्यो तपाईँहरूको? अहिले चाहिँ अवस्था के छ ठ्याक्कै?
हजुर, लकडाउनमा चाहिँ धेरै हस्पिटल धाइयो भनौँ न, एकदम बसिराखेको कारणले एकदम दुखाइ बढ्ने, अनि यो पछाडिको अपरेसन पनि गरियो न्युरोमा, जुन त्यो तार वायर लगाएको थियो, चारवटा किलमा वायर लगाएको थियो, एउटा किल झिक्यो, अझ तिनवटा किल झिक्नु बाँकी छ।
यता पछाडिको।
हजुर, पछाडिपट्टिको एउटा चाहिँ झिकियो, अब तिनवटा झिक्न त्यो चाहिँ ठुलै अपरेसन गर्नुपर्छ भन्नुभएको थियो।
हजुर।
यस यतापट्टिको झिक्दा चाहिँ सानै भयो, अब चाहिँ ठुलो गर्नुपर्छ भन्नुभएको छ। लकडाउनमा अहिले चाहिँ नगइहालौँ भनेको डर छ हस्पिटलमा, त्यसपछि अहिले तिहारपछि जाने कि भन्ने सोचमा छ।
हजुर। ए भनेपछि तिहारपछि चाहिँ जाँदै हुनुहुन्छ।
हजुर,
अनि दसैँमा चाहिँ के ससुराली त अब जानु भएन पक्कै पनि, तपाईँ यो अवस्थामा हुनुहुन्छ, बोलाउनु भएको थियो होला?
एकदम बोलाइराख्नु भएको थियो, गाडीमा आउनुहोस्, घरमै गाडी आउँछ, गाडीमा आउनुहोस् भन्नुभएको थियो।
हजुर।
अलि दुखाइ छ, अलि टाढा छ, अलि पछि दुखाइ अलिक ठिक भएपछि आउँछु भने भिडियो कलमा जस धेरै बोल्नुहुन्छ
हजुर। ए भनेपछि राम्रै अब चाहिँ यता उता राम्रै आवत जावत कुराकानी चाहिँ हुन्छ, जस बोलाउनु भएको थियो।
एकदम। हजुर,
भनेपछि मनुजी पनि जानु भएन होला होइन त माइत?
गइनँ।
जानु मन त लाग्यो होला यसपालि।
जानु मन त लागेको थियो होइन, तर पनि अब टिका लाउनु हुँदैन थियो नि, त्यही भएर।
हजुर। त्यही भएर जानु भएन है। अब बिक्रम ठिक भइसके पश्चात जाँदै हुनुहुन्छ, जानुहुन्छ त्यो पछि तपाईँहरू पक्कै पनि। अनि तपाईँको चाहिँ उपचार चाहिँ अब ठ्याक्कै चाहिँ कहाँ पुग्यो? धेरै दर्शकहरूले चाहिँ सोध्नुहुन्छ विक्रमजीको चाहिँ उपचार खास कस्तो भइरहेको छ, कुन अवस्थामा हुनुहुन्छ, धेरैले भन्नुहुन्छ खास उपचार चाहिँ कस्तो के भइरहेको छ ठ्याक्कै अहिले भन्नुभयो।
एकदम उपचार चाहिँ म अस्ति भर्खर manual therapy and pain relief center गएको थिएँ।
हजुर।
त्यहाँ चाहिँ म एक हप्ता जति बसेँ अनि दसैँको लागि आएँ। त्यहाँ पनि फिजियोथेरापी नै रहेछ, फिजियोथेरापी नै गर्ने रहेछ।
हजुर।
अलिक बस्नुपर्छ भन्दै थियो, अनि दसैँपछि आउँला भने। अनि जस उपचार चाहिँ एउटा किल निकाल्यौँ, अनि त्यसपछि सबै यो तिनवटा किल निकालेपछि चाहिँ एमआरआई गर्न मिल्छ भन्नुभएको छ।
हजुर।
एमआरआई गरेपछि चाहिँ कुन नसा कहाँ के भएको हेर्न मिल्छ भन्नुभएको थियो। त्यही भएर अहिले चाहिँ त्यही एउटा थेरापी गएँ, अनि हस्पिटल चाहिँ धेरै धाइराखेको छु। अनि तिहारपछि चाहिँ अपरेसन गरेर एमआरआई गरेर अनि कहाँ जाँदा ठिक हुन्छ भन्ने सोचमा छु।
भनेपछि लगभग तपाईँ हामी चाहिँ अब हस्पिटलै धाएको अब धेरै भइसक्यो, हाम्रै भेटपछि चाहिँ लगभग एक वर्ष भयो होला हामी चाहिँ हस्पिटलकै खोजीमा। अहिलेसम्म चाहिँ खास यो सफल उपचार नहुन चाहिँ खास के लाग्छ तपाईँ चाहिँ? हामी चाहिँ ठ्याक्कै हामीले खोजेको हस्पिटलमा नपुगेको हो कि उपचार नै नहुन सकेको, के लाग्छ तपाईँलाई?
एक त एक हिसाबले राम्रो हस्पिटल पनि देखेको छैन, अनि एक हिसाबले मेरो रोग भनेको यो सानोतिनो होइन, स्पाइनल भनेपछि अरूको प्यारालाइसिस हुन्छ, अनि कोहीले बाथले गर्दा हुन्छ, कोहीको आफै आफ हुन्छ, त्यस्तोलाई चाहिँ राम्रो हुन्छ। यो स्पाइनल भनेपछि यदि भइहाल्यो पनि ढिलो सुधार हुन्छ भन्नुभएको छ डाक्टरले। यदि भएन भने भएन, भए पनि एकदम ढिलो सुधार हुन्छ। जस आत्मबल बढाउनु, हरेस नखानु, थेरापीहरू डाक्टर चाहिँ देखाइराख्नु, अवश्य पनि राम्रो सोच्नु, अवश्य पनि राम्रो हुन्छ भन्नुभएको छ।
पक्कै पनि हामी पनि त्यही कामना गर्छौँ, तपाईँ चाँडै ठिक हुनुपर्छ र सफल उपचार हुनुपर्छ र अरू हामी व्यक्तिहरू जस्तै तन्दुरुस्त भएर हिँड्नुपर्छ। हामी चाहिँ यही कामना गर्छौँ र यही शुभकामना पनि हामी दिँदछौँ। र अहिले चाहिँ यो अवस्थाहरू चाहिँ घर खर्चहरू के खर्चहरू चाहिँ कसरी चलाइराख्नु भएको छ? बुबा मम्मी अब छाडेर चाहिँ गाउँै जानुभएको रहेछ अहिलेको यो अवस्थामा चाहिँ।
हजुर, बाबाआमा चाहिँ गाउँ जानुभएको छ। जस योभन्दा एक महिना अगाडि चाहिँ हेल्प गर्नुभएको थियो, धेरैजनाले उपचारकै लागि हेल्प गर्नुभएको थियो। अनि त्यही पैसाले नै अहिले हस्पिटल जाने, थेरापी गर्न जाने, त्यसले नै चलाइराखेको छु। अनि घर खर्चको लागि चाहिँ जस योभन्दा अगाडि भेट्न आउने मान्छेहरूले रासन पानी ल्याइदिने गर्नुभएको थियो।
हजुर।
1-2 महिना अगाडि। अनि खर्चको लागि चाहिँ त्यही नै पहिलाकै सहयोगबाटै गरिरहेको छु।
भनेपछि अहिले त्यही खर्चले श्रीमान श्रीमती तपाईँ मनुजीसँग र दुईजना बहिनीसहित तपाईँहरू चाहिँ हुनुहुन्छ है?
हजुर, 4जना छौँ अहिले।
चारजना हुनुहुन्छ। मनुजी, अनि कति भयो तपाईँलाई चाहिँ यो अब मुखमा घाउ आएको, बिरामी हुनुभएको, यो अवस्था भएको चाहिँ कति धेरै दिन भयो?
एक हप्ता जति भयो।
एक हप्ता जति भयो। हस्पिटल जानुभएको थिएन?
हस्पिटल अस्ति गएको थिएँ, अनि पानी पनि चढाइरहेको थिएँ।
हजुर,
अनि अहिले फेरि जानु छ।
के भएको अरे त्यो भन्नुभयो?
त्यो भिटामिन कमीले भन्नुभएको थियो, ब्लड पनि कम छ भन्दै हुनुहुन्थ्यो, त्यही भएर घाउ निस्केको।
तपाईँ पनि अलिकति मोटाउनु भएको जस्तो छ हो। दर्शकवृन्द, विगतका दिनदेखि नै हामीले चाहिँ बिक्रम सुनार र मनु लामाको चाहिँ भिडियो तपाईँहरू माझमा पटक पटक बारम्बार प्रस्तुत गरिरहेका थियौँ र उहाँहरूको अवस्था अझै पनि पहिलेको जस्तै लगभग त्यही अवस्थामा चाहिँ हुनुहुँदो रहेछ। हामी धेरै पछि यहाँ आइपुगेका थियौँ र उहाँको सुधार पनि त्यस्तै रहेछ। अझ थप मनुलाई चाहिँ यो अवस्थामा चाहिँ धेरै गाह्रो भइरहेको रहेछ। दर्शकवृन्द, तपाईँहरूले पटक पटक हामीलाई बिक्रम सुनारकोमा जानुहोस् र उहाँको अवस्था के छ भनेर चाहिँ धेरैचोटि तपाईँहरूले सोध्नु भएको थियो र जुन भिडियो चाहिँ तपाईँहरूको माझमा मैले प्रस्तुत गरिरहेको छु दर्शकवृन्द, र धेरै दर्शकहरूले उहाँलाई सहयोग पनि गर्नुभएको थियो र हामीले पनि सहयोग तपाईँहरूले पठाउनु भएको सहयोग जस्ताको तस्तै प्रदान गरेका थियौँ। र अझै पनि उहाँले के हो त, जुन पुग्नुपर्ने हस्पिटल नपुगेर हो त यो उहाँको उपचार चाहिँ सफल नभइरहेको, यसको खोजी अझै पनि राम्रो हस्पिटलको खोजीमा हुनुहुन्छ। र पक्कै पनि तपाईँहरूले उहाँहरूको विगतका दिनमा भिडियोहरू निहाल्नु भएको थियो र उहाँको रोग तपाईँहरूलाई अवगतै छ र तपाईँहरूले पनि राम्रो ट्रिटमेन्ट हुने हस्पिटलहरू छ भने कृपया तपाईँहरूले पनि उहाँहरूलाई सम्पर्क गर्नुहोला अथवा हामीलाई सम्पर्क गर्नुहोला। र अहिले पनि यो कोभिडमय विश्व नै कोभिडमय भइरहँदा पनि उहाँहरू चाहिँ यसरी जीवन र मृत्युसँग चाहिँ लडिराख्नु भएको छ। यसरी चाहिँ यो बन्द कोठामा एक दिन होइन, दुई दिन होइन, वर्षौँ भइसक्यो यसरी चाहिँ उहाँहरू चाहिँ बिताइराख्नु भएको छ। दर्शकवृन्द, यो सहयोग भने तपाईँहरूको हातमा रहनेछ। दर्शकवृन्द, के छ अब चाहिँ विचार चाहिँ तपाईँहरू चाहिँ धेरै हस्पिटल अब धाउनु भएको छ तपाईँले, अब चाहिँ के छ त अब विचार चाहिँ तपाईँ चाहिँ अब हस्पिटल फेरि लकडाउन चाहिँ अब अन्त्य भएपछि अथवा ठिक भएपछि फेरि धाउने हो कि त्यो कन्टिन्यू त्यही हस्पिटलमा जाने, के सोच गरेर राख्नु भएको छ अब?
हजुर, सर्वप्रथम पहिला त यो पछाडिको अपरेसन गर्नुपर्छ। अपरेसन गरेपछि त्यहाँको सबै वायरहरू निकालेपछि अनि एमआरआई गर्न मिल्छ भन्नुभएको छ। अनि डाक्टरले एमआरआई गरेपछि कहाँ कुन नसाले गर्दा के भएको रहेछ, कुन नसामा सुधार आएको छ, त्यसपछि मात्रै थाहा हुन्छ। अनि त्यही एमआरआई हेरेर नै कहाँ जाँदा राम्रो हुन्छ, या घरमै थेरापी गर्दा राम्रो हुन्छ या बाहिर लाँदा राम्रो हुन्छ, त्यसपछि नै सोचौँला।
यहाँ भनेपछि यस उपचार चाहिँ जसरी पनि गर्नुपर्छ। अनि तपाईँ त अब गायक हुनुहुन्छ, दर्शकहरूलाई त्यो कुरा पनि अवगत छ। अनि गायन क्षेत्र अथवा सङ्गीत क्षेत्र चाहिँ के हुँदैछ अहिले?
एकदम अहिले चाहिँ अलिक ग्याप भएको छ भनौँ न, लकडाउन पनि छ, लकडाउनले गर्दा अलिक गाह्रो छ, त्यही माथि अनि आफूले पनि जाने ठाउँमा जान पाएको छैन यो दुखाइले गर्दा। एउटा दाइले गीत भन्नुभएको थियो मेलोडी नेपालमा, प्रदीप ग्रान दाइले, त्यो गीत भनेको एक महिना हुन लागिसक्यो, जान सकेको छैन दुखाइले गर्दाखेरि। त्यहाँ गएपछि फेरि अब चाहिँ अलिक दुखाइ राम्रो भयो भने एकदम त्यही गीतलाई नै निरन्तरता दिन्छु।
फेरि गीतलाई पनि निरन्तर दिनुपर्छ भन्नुभएको छ।
हजुर, एकदम मेरो सहारा नै त्यही।
हजुर। अनि मनुजीलाई चाहिँ के लाग्छ अब दसैँमा अब गाउँ जान, घर जान, अब माइत जान पनि अब पाइएन, जस्तै त्यस्तो जानै नपाएर चाहिँ त्यस्तो नराम्रो लाग्यो कहिलेकाहीँ?
लाग्दैन मलाई।
त्यस्तो लाग्दैन है।
अहँ।
विक्रमसँगै अब 24 घन्टा तपाईँ चाहिँ अब समय बिताउनुहुन्छ, उहाँकै स्याहार सम्भारमा चाहिँ रहनुहुन्छ र त्यस्तो कहिल्यै लाग्दैन। नलागोस् पनि हामी त्यही शुभकामना पनि व्यक्त गर्दछौँ। हस्, तपाईँहरूको चाहिँ स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, त्यही कामना गर्छौँ। हस्, धन्यवाद हजुरहरूलाई।
Thank you.
धन्यवाद।